खुइ खुइ गइरहेको छु म त। रेकर्डिङ हाम्रो सुरु भइसक्यो। वर्ग समीकरण र लेखाचित्र हामीले चाहिँ अब क्वाड्रेटिक इक्वेसन एन्ड ग्राफ भन्ने पढ्न गइराखेको छौँ है। यो चाहिँ अब नेपाली मिडियममा एकाइ
सर प्याराबोला होइन?
हजुर प्याराबोला हो। 1.5 भन्ने छ है नेपाली किताबमा। एकाइ 1 को 1.5 भन्ने छ, 1.5 मा है। र अब तपाईहरुले चाहिँ अब इङ्ग्लिस मिडियमको किताब हेर्नुभयो भने त्यो च्याप्टर 5 मा होला, च्याप्टर 5 भनेर भन्यो होला, च्याप्टर 5 होइन च्याप्टर 4 मै होला त्यो, रोक्नु है। हजुर च्याप्टर 4 मै छ है, लिनियर प्रोग्रामिङ भन्ने च्याप्टरमा छ है, ठिक छ, लिनियर प्रोग्रामिङ भन्ने च्याप्टरमा छ। ल हामी सुरु गरौँ अब। ल अब यसको प्लोट गरौँ त, y equal to x square graph plot गर्न मैले सिकाएँ अलिअलि त होइन। x को भ्यालु आफै राख्दै जाने, y को भ्यालु आफै आउँछ। अब जस्तै मैले यहाँ x को भ्यालु 0 राखेँ भने y को भ्यालु कति आउला?
0।
0 0 आउँछ हो, गुड। x को भ्यालु मैले 0 राखेँ भने y को भ्यालु पनि 0 आउँछ। र मैले नेगेटिभ भ्यालु राखे पनि पोजिटिभै आउँछ। हेर्नुहोस् त, x को भ्यालु मैले -1 राखेँ भने कति आउँछ?
1 आउँछ, 1
1 आउँछ, गुड। पोजिटिभ 1 राखेँ भने त्यही पनि 1 आउँछ।
स्क्वायर 1।
-2 राखेँ भने
4
4 हुन्छ। +2 राख्यो भने पनि
4
4 हुन्छ है। भनेपछि यसको ग्राफ कस्तो खालको बन्ने रहेछ त भन्दाखेरि पोइन्टहरू हेर्नुहोस्, एउटा 0 0 भन्ने पोइन्ट भयो, x 0 y 0 भनेपछि 0 0 पोइन्ट भयो, यहाँ प्लट गर्नुहोस्। एउटा -1 -1 भनेको यो र +1 +1 भनेको माथितिर यो वाला पोइन्ट भयो हैन, एउटा यो पोइन्ट भयो। त्यस्तै अर्को पोइन्ट के भयो? 1 1 भनेको मतलब पोजिटिभतिर 1 र यो वाला पोइन्ट भयो माथितिर 1। -2 भनेपछि यो -2 भनेको यतापट्टि यो -2 मा कति छ? 4 छ, 1 2 3 4 हो। +2 मा कति छ? +2 मा पनि 4 छ, ठिक छ। यो 1 भयो, 2 भयो, 3 भयो, 4 भयो। अब मैले यहाँ यसरी कर्भ बनाएँ भने टेढो मेढो बन्छ, मैले कपी पेस्ट गर्छु है। ल हेर्नुहोस्, यस्तो किसिमले बन्छ तपाईँको graph, y equal to x square. Negative value लिँदा पनि त्यही आउँछ भ्यालु, y को भ्यालु, र पोजिटिभतिर लिए भने पनि त्यही भ्यालु आउँछ। भन्नुको मतलब बिच हेर्नुहोस्, यसलाई भन्छ प्याराबोला। y को भ्यालु तपाईँले नेगेटिभ x को भ्यालुमा जति आउँछ पोजिटिभ x को भ्यालुमा त्यति आउँछ क्या, सेम हुन्छ भन्नाले यसलाई भनिन्छ सिमेट्रिकल। यतापट्टि जस्तो छ यतापट्टि जस्तो छ हैन, राइटपट्टि तपाईको लेफ्टपट्टि पनि उस्तै हुन्छ। हेर्नुहोस् नेचर सिमेट्रिकल। बिचबाट यसरी फोल्ड गरिदिनु भयो भने यो लाइन जुन छ यसलाई बिच मानेर यो लाइन y axis भन्ने लाइन जुन छ त्यसलाई बिच मानेर यसरी फोल्ड गरिदिनु भयो भने ठ्याक्क यो खप्टिन्छ, यसरी खप्टिन्छ। यसरी फोल्ड गरिदिनु, पेपर फोल्ड गरे जस्तो फोल्ड गर्नुभयो भने यो के हुन्छ त? खप्टिन्छ यसरी, ठिक छ। प्याराबोला नाम भनिन्छ यसलाई, प्याराबोला। र यो प्याराबोला कस्तो खाले आउँछ भन्दाखेरि स्क्वायर हुनपर्छ, एक्समा के हुनपर्छ? स्क्वायर भन्ने चिज हुनपर्छ त्यहाँ, क्वाड्रेटिक भन्छ जसलाई हामीले।
यस्तो इक्वेसनलाई के भनिन्छ? क्वाड्रेटिक इक्वेसन भनेर भनिन्छ। के भनिन्छ? क्वाड्रेटिक, जसमा पावर 2 छ, म्याक्सिमम 2 भन्दा ठुलो केही पनि छैन, त्यस्तोलाई हामी के भन्छौँ? क्वाड्रेटिक इक्वेसन भनेर भन्छौँ। त्यस्तो खाले इक्वेसनको तपाईले ग्राफ कोर्नुभयो भने यस्तो किसिमको ग्राफ आउँछ जसको नाम हो प्याराबोला। यस्तै नेचरको ग्राफ आउँछ। अब यो प्याराबोलाको केही विशेषताहरू हुन्छन्। यो प्याराबोलाको यो जहाँबाट यो यसरी आयो र यहाँबाट घुम्यो, यो लाइन, यसलाई कर्भलाई यो लाइन मान्नुहोस् अथवा कर्भ मान्नुहोस्, यसलाई कर्भ भन्नुहोस् हैन, लाइन अथवा कर्भ भन्नुहोस्। लाइन भनेको स्ट्रेट लाइन पनि हुन सक्छ अथवा यसरी खाले कर्भ जस्तो पनि लाइन हुन सक्छ भनेर मान्नुहोस्। अब त्यो के भयो, यसरी आयो, यसरी आयो, यसरी आयो, यसरी आयो, अनि यहाँबाट घुम्यो, यसरी घुमेर फेरि सेम टु सेम त्यही कुरा यतातिर यसरी सेम टु सेम गयो। जहाँबाट घुमेको छ त्यसलाई भर्टेक्स भनेर भनिन्छ। Vertex is the turning point. जहाँबाट घुमेको छ त्यसलाई भर्टेक्स भनेर भनिन्छ। यसलाई के भनिन्छ त? भर्टेक्स भनेर भनिन्छ। ठिक छ, टर्निङ पोइन्ट हो। भर्टेक्स भनेको के हो त? Turning point of curve, turning point of curve भनिन्छ यसलाई, मतलब त्यसलाई भर्टेक्स हो। ठिक छ। भर्टेक्सलाई नेपालीमा के भनिन्छ?
शीर्षबिन्दु होला सर।
के बिन्दु भनिन्छ?
शीर्ष सर।
अब नेपाली मिडियम पढिएन, त्यही खोज्नु पर्छ। शीर्ष बिन्दु भनिन्छ है। भर्टेक्सलाई के भनिन्छ? शीर्ष बिन्दु, शीर्ष बिन्दु। ठिक छ, भर्टेक्सलाई शीर्ष बिन्दु भनिन्छ। कुराकानी क्लियर छ? अब यो प्याराबोलालाई सिमेट्रिकल टु वाइ एक्सिस, यो लाइनलाई वाइ एक्सिस भनिन्छ। हेर्नुहोस्, वाइ एक्सिस भयो होइन, यो लाइन वाइ एक्सिस भयो। सिमेट्रिकल, सिमेट्रिकल यो प्याराबोला चाहिँ के छ त? Symmetrical to y axis. Symmetrical भनेर बुझ्नुभयो? सिमेट्रिकल भनेको सिमेट्रिकल भनेको बुझ्नुभयो कि बुझ्नु भएन? सिमेट्रिकलको मिनिङ
सर भनिदिनु न एकचोटि।
सिमेट्रिकल भनेको हेर्नुहोस्, मान्छेको मुख सिमेट्रिकल हुन्छ भन्यो भने हेर्नुहोस्, यहाँ बिचबाट हेर्नुहोस्, यता जस्तो हुन्छ सेम टु सेम यता पनि त्यही हुन्छ। हेर्नुहोस्, यता एउटा आँखा होइन, कान यसरी हुन्छ भने यता पनि यसरी सेम टु सेम। बिचबाट तपाईँले यसरी मान्छेलाई यसरी मान्छेको मुखलाई बिचबाट यसरी गरिदिनु भयो भने यता जस्तो भाग आउँछ यता सेम टु सेम त्यही भाग हुन्छ क्या। हो, कहाँबाट चिर्दाखेरि, कुनै कुरालाई कहाँबाट चिर्दाखेरि आधी आधी बराबरी उस्ता उस्तै भागमा बाँडिन्छ, त्यो एक्सिसलाई के भनिन्छ त? यस्तोलाई हामी सिमेट्रिकल भन्यौँ, यस्तोलाई हामी सिमेट्रिकल भन्यौँ होइन। अब यहाँ चाहिँ यो वाइ एक्सिसको एबाउटमा चाहिँ सिमेट्रिकल छ भनेको, एक्सिस चाहिँ यो भयो, वाइ एक्सिस भयो। यहाँनिर चाहिँ प्याराबोला चाहिँ वाइ एक्सिसको एबाउटमा चाहिँ सिमेट्रिकल छ भनेको, मतलब बिचबाट तपाईँले च्यात्नु भयो भने आधी आधी उस्ता उस्तै भागमा बाँड्न सकिन्छ, अरू ठाउँबाट च्यात्नु भयो भने हुँदैन है। अब तपाईँहरूले यसको ग्राफ बनाउनुहोस्, y equal to minus x स्क्वायरको। यसको ग्राफ बनाउँदाखेरि हेर्नुहोस् त, x को भ्यालु मैले 0 राखेँ भने y को भ्यालु पनि के आउँछ त? 0 आउँछ। हो, आउँछ?
हो।
आउँछ है। अब तपाईँले x को भ्यालु 1 राख्नुहोस् त, कति आउँछ y को भ्यालु?
-1।
-1 आउँछ। गुड।
-1 राखेर चेक गर्नुहोस् त, -1 राखेर।
1 आउँछ।
1।
पोजिटिभ।
-1 आउँछ।
-1 आउँछ हो, 1 आउँदैन है। तपाईँले के मिगार्नु भयो हेर्नुहोस् त, एक्स को ठाउँमा राख्नु भनेको म त, मैले त के भनेको एक्स को ठाउँमा राख्नुहोस्। एक्स कहाँ छ? यहाँ छ भने एक्स को ठाउँमा -1 राख्यो भने एक्स को स्क्वायर हो नि त त्यो, भनेपछि -1 को स्क्वायर भइहाल्यो। -1 को स्क्वायर 1 भयो, अगाडि एउटा -1 छँदै, माइनस छँदैछ, त्यही भएर यो कति भयो त? -1 भयो। एक्स को ठाउँमा लगेर पुट गर्ने हो क्या, माइनसलाई छुट्टै हो त्यो माइनस भनेको, नत्र भने ल हेर्नुहोस् यहाँ कति आउँछ? -1 आउँछ हेर्नुहोस्। अब 2 राख्नुहोस् त, 2 राख्दा कति आउँछ?
-4।
2 राख्दा -4 आउँछ। हो, गुड। -2 राख्दा कति आउँछ ल भन्नुहोस् त?
-4।
-4 आउँछ।
यो पनि -4।
-4 नै हुन्छ।
हो, -4। भनेपछि यसको ग्राफ कस्तो आयो, कसरी प्लट गरौँ? एउटा 0 0 पोइन्ट भयो हेर्नुहोस्, एउटा 1 -1 1 अनि -1 भनेको यो पोइन्ट हो। अरे अनि अर्को -1 -1 -1 भनेको यता, -1 भनेको अझै तल। वाइमा माइनस छ भने तलतिर जानु पर्यो नि त, ग्राफ प्लट गर्न त जान्नुभयो होला हैन। वाइको भ्यालु नेगेटिभ कता छन्? यो -1 हो, यो -2 हो, यो -3 हो। वाइको भ्यालु नेगेटिभ तलतिर हुन्छन् क्या, एक्सको भ्यालु नेगेटिभ यता लेफ्टतिर हुन्छन्। यो -1 हो, यो -2 हो, यो -3 हो हैन। पोजिटिभ चाहिँ माथितिर हुन्छ वाइको, 1 2 यसरी हुँदै जान्छ। त्यस्तै यतापट्टि 1 2, एक्सको पोजिटिभ चाहिँ राइटतिर हुन्छ है। प्लट गर्नु त जान्नुभयो होला, यो क्लास 6 7 8 मा पढ्नुभयो होला, 9 मा। अब यो नगरौँ क्या फेरि यो 4 देखिन्छ क्या फेरि, ठिक छ। अब पोइन्टहरू प्लट गर्नु पर्यो हेर्नुहोस्, 1 -1 -1 -1 2 -4 1 2 1 2 3 4 यहाँ आउँछ 2 -4 -2 -4 भनेपछि यहाँ आउँछ पोइन्ट, ठिक छ। ठिक छ। ल हेर्नुहोस्, अब यहाँबाट के थाहा पाउनुभयो तपाईँले? यहाँबाट के थाहा पाउनुभयो भन्नुहोस् त?
यो हाइपरबोलाको 10।
यो प्याराबोला यता नेगेटिभ साइन छ भने हैन, एक्स स्क्वायरको अगाडि नेगेटिभ साइन छ भने तलतिर फर्किँदो रहेछ भन्ने कुरा थाहा पाउनुभयो कि पाउनु भएन? यहाँ
पायौँ।
हो, यहाँबाट के थाहा पाइयो भन्दाखेरि, यहाँबाट के थाहा पाइयो भन्ने कुरा म लेखिदिन्छु है, यो चाहिन्छ क्या फेरि, यो चाहिँ मेटाइदिन्छु म, एउटा एउटा पोइन्ट लेख्दै जान्छु म, तपाईँहरूलाई नोट पनि हुन्छ।
सर कलर गर्नै पर्छ र एक्जाममा?
कलर नै पर्दैन, यताको यो पर्दैन, के कलर गर्ने हो र?
हजुर।
रुट भनेको के हुन्छ?
हजुर,
रुट भनेको
रुट भनेको स्क्वायरको जस्ट अपोजिट हो, उल्टा हो, यसरी खोज्नुपर्छ रुट। अब हेर्नुहोस्, जस्तै 2 को स्क्वायर गरे भने कति आउँछ? यसको मिनिङ 2 इन्टु 2 हो, यो भनेको 4 हो, दुईचोटि क्या है। जस्तै 3 स्क्वायर गऱ्यो भने 3लाई दुईचोटि मल्टिप्लाई गर्ने 9 हुन्छ। अब मैले रुट 4 भन्ने भने के खोज्नु पर्यो भन्दाखेरि यस्तो नम्बर खोज्नु पर्यो जसलाई दुईचोटि मल्टिप्लाई गऱ्यो भने 4 आउँछ भनेर खोज्नु पर्यो। त्यो चाहिँ हामीले यसरी नै याद गरेको भएको कारणले गर्दाखेरि सिधै 2 लेख्छौँ क्या।
बुझ्नुभयो? 4 को रुट 2 हुन्छ, यो रिलेसन हो। त्यस्तै रुट 9 भन्नुभयो भने 9 को चाहिँ 3 हुन्छ, हैन र? रुट यही होइन र? कसरी गर्नुहुन्छ नत्र भने डेफिनेसन के हुन्छ? पावरमा हेर्नुहुन्छ भने रुट भनेको पावर 1/2 हो। रुट 4 भन्नुको मतलब, जस्तै रुट ए भन्नुको मतलब ए को पावर 1/2 हो।
सर, यता सम अफ रुट भनेछ भने।
ए, इक्वेसनको रुट भन्नुभएको? इक्वेसनको रुट यो होइन, इक्वेसनको रुट भन्नुपर्छ नि। इक्वेसनको रुट भनेको यस्तो पोइन्ट हैन, यो मानव एउटा के हो त भन्दाखेरि अब यही प्याराबोला यसरी गएको भए, पेस्ट गरे, यही प्याराबोला यसरी गएको भए हो, या दुईटा ठाउँमा काट्छ, why x एक्सिसलाई दुईटा ठाउँमा काट्छ। यो दुईटा पोइन्ट के हुन् त? रुट हुन्। के हुन् त? रुट हुन्, रुट्स। यसले के भन्छ भन्दाखेरि y को भ्यालु 0 हुने, y को भ्यालु कतिखेर 0 हुन्छ? त्यो दुईटा पोइन्ट, जस्तै मानौँ यो 1 हो, यो -1 हो भने यो 1 र -1 के हुन्छ त? रुट हुन्छन्, त्यसका रुट हुन्छन्। अब यो चाहिँ पोलिनोमियलबाट आएको हो, पोलिनोमियलबाट आएको हो। त्यो पोलिनोमियल भनेको अब तपाईले जस्तै तपाईले a into a गर्दाखेरि a square भन्नुभयो नि, हो, त्यस्तै x plus a into x plus a मानौँ x minus a र x minus b गर्नुभयो भने यो दुईटा मल्टिप्लाई गर्नुहुन्छ हैन, इक्वल टु तपाईको मानौँ यो 0 छ, यो एउटा इक्वेसन हो मानौँ, हो, यो एउटा इक्वेसन हो। भन्नुको मतलब यहाँबाट तपाईको एउटा क्वाड्रेटिक इक्वेसन बन्न जान्छ, एउटा क्वाड्रेटिक इक्वेसन बन्न जान्छ। x into x multiply गर्नुभयो भने minus ax minus bx plus ab equal to 0, यस्तो खाले क्वाड्रेटिक इक्वेसन बन्न जान्छ। अब यो क्वाड्रेटिक इक्वेसनको रुट सोध्यो भने त्यो रुट भनेको a र b हुन् क्या। x को भ्यालु a भयो भने, x को भ्यालु a भयो भने यो इक्वेसनमा सेटिस्फाई हुन्छ, मतलब यता पनि 0 आउँछ, x को भ्यालु a राखिदिनुहोस् त, यतापट्टि पनि 0 आउँछ, यतापट्टि पनि 0 हुन्छ, मतलब सेटिस्फाई हुन्छ। x को कति भ्यालु राख्दा, x भनेको भेरिएबल हो, x भनेको भेरिएबल हो, त्यसको भ्यालु जतिसुकै पनि हुन सक्छ भन्छ, तर x को कुन चाहिँ भ्यालुले ठ्याक्क यो 0 दिन्छ भन्दाखेरि त्यो नै के हो त? रुट हो। x को कुन चाहिँ भ्यालुले यो एउटा इक्वेसनलाई हाल्यो भने त्यहाँ त्यसको भ्यालु के आउँछ? ठ्याक्क यतापट्टि सेटिस्फाई हुन्छ। यो पछि पोलिनोमियल सोलिनोमियलतिर पढौँला नि त, इक्वेसन कर्भ सर्भतिर, त्यतातिर हामीले रुटै पत्ता लगाउँछौँ क्या, find the roots of the polynomial यताउति भनेर, find the roots of the equation भनेर पत्ता लगाउँछौँ। अहिले यहाँ कर्भमा यो त्यति छैन क्या। ल हेर्नुहोस्, यहाँबाट के थाहा पाइयो भन्दाखेरि एक्स स्क्वायरको, यहाँबाट के कुरा थाहा पाइयो भन्दाखेरि नोट के टिप्नु पर्यो भन्दाखेरि एक्स स्क्वायरको अगाडि नेगेटिभ, यसलाई भनिन्छ नेगेटिभ साइन आयो भने प्याराबोलाको मुख, यसलाई मुख भनिन्छ है। यो चाहिँ यतापट्टिको मुख हो। यो प्याराबोलाको मुख कतातिर फर्केको हुन्छ? तलतिर फर्केको हुन्छ। प्याराबोलाको मुख तलतिर फर्केको हुन्छ। एउटा नोट भयो, ठिक छ, एउटा नोट भयो। अब हेर्नुहोस् यहाँमा अर्को आउँदैछ, हेर्नुहोस् यसको प्लट गर्नुहोस् त ग्राफ। यो कहाँ पेस्ट भयो यो? यसको ग्राफ प्लट
सर अलिकति माथि गरिदिनु न।
हजुर,
अलिकति माथि स्वाइप गरिदिनु न।
यसरी यो ल ठिक छ, ल लेख्नुहोस्, लेखिराख्नु भएको छ भने मैले पठाइदिन्छु पिडिएफ त, यो हरेक क्लासको मैले पठाइराखेको छु, त्यहाँबाट डाउनलोड गरेर तपाईँले सारे पनि हुन्छ पछि लास्टमा।
माथि माथि माथि।
हरेक क्लासको मैले चाहिँ पिडिएफ ग्रुपमा पठाइदिइराखेको छु है। भिडियो चाहिँ अब त्यो भोलिपल्ट मैले बिहान त्यो आइसक्छ त्यो। अब आज नाइटमा नत्र त्यो प्रोसेसिङको लागि कुर्न पर्छ के, रेकर्डिङमा हालेको त्यो प्रोसेसिङ गर्छ पछि त्यो, अनि तुरन्तै आउँदैन त्यो भिडियो, भोलिसम्म कुर्नुपर्छ।
भयो सर, भयो। डाउनलोड हुने गराइदिनु होला।
डाउनलोड हुने म गराइदिन्छु, नत्र भोलि हाल्यो भने चाहिँ मेसेज गर्नु होला, म गराइदिन्छु त्यो। 2x square, y equal to 2x स्क्वायरको graph plot गर्नुहोस् त। यसको ठाउँमा तपाईँले 0 राख्नुभयो भने कति हुन्छ? 0 राख्नुभयो भने 0 आउँछ होइन, ल -1 राख्नुभयो भने -1 र +1, +2 र +2 यसरी जानुपर्छ, दुवैतिर हेर्नुपर्छ क्या।
जिरो नै हुन्छ।
जस्तै मैले यहाँ 0बाट सुरु गरेँ नि जस्तै, अनि यतातिरको पोइन्ट लिएँ भने यतातिरको पनि पोइन्ट लिन्छु, फेरि +2 लिएँ भने यतातिरको पनि -2 पनि लिन्छु पोइन्ट, त्यसरी ग्राफ लिने हो क्या।
सर -2।
बुझ्नुभयो? ग्राफ Plot गर्ने पोइन्ट कसरी लिने हो?
2 sir, 2।
जुनैसुकै पोइन्ट लिएन नि त मैले होइन, -1 लिँदाखेरि +1 लिँदाखेरि -1 पनि लिएछु, +2 लिँदाखेरि -2 पनि लिएछु, एक स्टेप यता एक स्टेप यता, फेरि एक स्टेप उता, फेरि एक स्टेप यता, दुवै साइडतिरका पोइन्टहरू लिएछु मैले।
सर यस्तै सर यस्तै लिनै पर्छ।
हजुर,
यस्तै लिनै पर्छ यसमा।
यस्तै लिनुपर्छ पोइन्टहरू, नत्र भने अलि बनाउन मिल्दैन। ल अब भन्नुहोस् यसको कति आउँछ पोइन्ट?
2
2।
2 आउँछ, 2 हो, 2 आउँछ।
minus 1
अनि यसको पनि 2 आउँछ,
सर फेरि 2।
2
यसको
यसको 4।
4 4 4
2 को
8।
8।
4 2 8 हुन्छ, 2 पनि छ नि त यहाँ, त्यही भएर भनिरहेको छु मैले।
8 8 8
2 2 जा 4
उसको पनि 8।
अनि
8।
हुन्छ सर। अर्को।
ल ठिक छ, एउटा 0 0 भइहाल्यो, एउटा माइनस
8 8।
सरमा कतिवटा?
हेर्नुहोस्, अर्को 2 मा 8, 1 2 3 4 5 6 7 8 भनेपछि यहाँ होइन, भनेपछि यो प्याराबोला कस्तो आयो?
सर यसमा मिनिमम कोअर्डिनेट कति लानुपर्छ? त्यही वाइ एक्सिसमा सिमेट्रिकल वाइ एक्सिसमा हो।
हजुर बन्दैन
This curve is symmetrical y axis.
Symmetrical to y axis भयो है। भनेपछि यसमा र यसमा फरक कसरी कति देखियो हेर्नुहोस्, फरक हेर्नुहोस् त, यो माथिको र तलको, यो पातलो छ नि, यो
सर त्यसको एन्डिङ पोइन्टमा डिफ्रेन्ट आएको छ, माथिको ओपन छ, तलको क्लोज हुँदै गएको छ।
माथिको अलि यसको विड्थ मोटो छ, यो प्याराबोलाको हेर्नुहोस् विड्थ मोटो छ, मोटो छ यो होइन, यो हेर्नु पातलो भयो, पातलो भयो हेर्नुहोस्, भयो कि भएन?
हजुर
अघिको पोइन्ट कहाँ थियो?
2 राख्दाखेरि 4 आएको थियो, हेर्नुहोस् यहाँ आएको थियो, यहाँबाट पास हुन्थ्यो अघिको प्याराबोला, यसरी प्याराबोला पास हुन्थ्यो यसरी, त्यही भएर मोटो थियो क्या अघिको प्याराबोला मोटो थियो, अहिलेको हेर्नुहोस् पातलो भयो। त्यो के कारणले भयो भन्दाखेरि हेर्नुहोस् यहाँ 2 राख्दाखेरि भयो, अगाडि 2 राख्दाखेरि हेर्नुहोस् पातलो भयो, ठिक छ। भनेपछि अगाडि एउटा कन्स्टेन्ट जति ठुलो नम्बर राख्नुहुन्छ त्यति पातलो हुन्छ यो। यहाँबाट के पोइन्ट आयो ल लेखौँ पोइन्ट। यदि अझै पुरै गरेर लेखौँ ल है, अहिले एकैचोटि चारवटैको पोइन्ट लेखौँ ल। अहिले -2 राख्दाखेरि के हुन्छ ल हेरौँ त। यहाँ -2 राख्दाखेरि 0 राख्नुभयो भने 0 आउँछ हैन, -1 राख्नुभयो भने 2 आउँछ, तर त्यो -2 भइहाल्छ।
-2।
+1 राख्नुभयो भने पनि -2 आउँछ,
-2।
-2 राख्नुभयो भने -8 आउँछ,
-4 हो, 8, सरी।
8, -8 आउँछ। भन्नुको मतलब अगाडि नेगेटिभ साइन हुँदाखेरि त तपाईँको तलैतिर फर्किने रहेछ हो।
नेगेटिभ।
हेर्नुहोस् है, एउटा पोइन्ट 0 0, एउटा पोइन्ट -1 -2, यहाँ भयो 1 -2, यहाँ भयो अर्को 8, भनेपछि 1 2 3 4 5 6 7 8, यहाँ भयो यहाँ भयो हैन, तलतिर हुने रहेछ का।
टु राख्दा कसरी माइनस?
हजुर के भन्नुभयो?
टु राख्दा कसरी -8 भयो?
राख्नु नि त, हेर्नु न यहाँ हेर्नुहोस् -2 अलरेडी छ, यहाँ 2 राखेँ एक्सको ठाउँमा, 2 2 जा 4 भयो, 4
अगाडि माइनस छ नि त।
अगाडि माइनस छ नि त त्यहाँ, त्यही भएर क्या 2 पनि छ माइनस पनि छ क्या। 2 2 जा 4,
एक्सको ठाउँमा एक्सको भ्यालु राख्ने।
एक्सको ठाउँमा मात्रै त्यो भ्यालु ल्याएर राख्ने, एक्सको भ्यालु चाहिँ।
Yes sir.
हो, बुझ्नुभयो? ल ठिक छ, 2 पनि छ माइनस पनि छ क्या, त्यही भएर। अब म यो
सर मिनिमम कतिवटा छ पोइन्टहरू?
हजुर
मिनिमम कतिवटा पोइन्ट लानुपर्छ तपाईँले? 1 2 3 4 5वटा लानुपर्छ नि त्यसरी।
हो यस्तो राख्नु न, 5वटा राख्नु कि, एउटा भर्टेक्स अनि दुईटा चाहिँ यसरी 5वटा राख्नुहोस् त राम्रो हुन्छ। एउटा भर्टेक्स भइहाल्यो अनि ट्याक्क यस्तो।
ए हस् हुन्छ।
अब -2 राख्दाखेरि हेर्नुहोस् नेगेटिभ साइनले गर्दाखेरि तल मुख फर्केको छ नेगेटिभ साइनले गर्दा, र अगाडि 2 भएको कारणले गर्दाखेरि पातलो छ, र यो जति पातलो छ यो पनि त्यति नै पातलो छ, मतलब यो र यो सेम रहेछन्, खालि नेगेटिभ साइनले गर्दा यो तल फर्केको छ, यो माथि फर्केको छ।
सर भर्टेक्स जहिले ओरिजिनै हुन्छ हो?
भर्टेक्स चाहिँ जहिलेसुकै ओरिजिन हुँदैन, अब आउँदैछ अरू क्वेसनहरू, अरू अरू गराउँदैछु म। हेर्नुहोस् भर्टेक्स कतिखेर ओरिजिन आउँछ भनेर पनि थाहा पाउनुहुन्छ अहिले। ल यहाँबाट यस्तो कुरा थाहा भयो। अब हेर्नुहोस् यो अहिले डिलिट गरिदिउँ। ल 1/2 भयो भने गर्नुहोस् त के हुन्छ, 1/2 भयो भने प्लट गर्नुहोस् त, 0 राख्नुभयो भने 0 आउँछ हेर्नुहोस् हो।
हजुर।
हजुर अब 1 नराख्नुहोस् किनभने अब त्यो उसमा आउँछ, त्यो ग्राफमा प्लट गर्न सजिलो हुँदैन। एकैचोटि 2 राख्नुहोस्, एक्सको ठाउँमा 2 राख्नुहोस् त।
1 1।
2 राख्दाखेरि हेर्नुहोस् 2 2 4/2 2 नै आउँछ हेर्नुहोस् है।
2 sir, 2।
मिस्टेक गरिराख्नुपर्छ हेर्नुहोस् है, मिस्टेक गरिराख्नुपर्छ, यसरी चेक गर्नु होला। 2 2 जा 4, 4 डिभाइड बाई 2 2 नै हुन्छ।
ए स्क्वायर रहेछ, स्क्वायर स्क्वायर।
ल अब अर्को भन्नुहोस् त, माइनस कति राख्नु भन्दाखेरि अब 3 3 जा 9 आउँछ, 4 राख्नुहोस्, 4 3 नराख्नुहोस्, 4 राख्नुहोस्,
फोर राख्नु। फोर राख्नु, फोर राख्नु अनि
4।
-4 राख्नुहोस्।
फोर र -4 राखे हुन्छ होला।
4 राख्दाखेरि हेर्नुहोस् त 4 4 16 डिभाइड बाई 2 8 आउँछ।
-8 आउँछ, -4 को -8।
हो, गुड। यो 0 0 भयो, 2 2 1 2 1 2, -2 2 -2 यता +2 माथि, 4 अनि 1 2 3 4 राइट, अनि 8 माथि, 1 2 3 4 5 6 7 8।
8।
हेर्नुहोस् है, अलि अझै मोटो भयो अहिले, -1 2 3 4, अनि यो पनि यहाँ भयो, मोटो भयो पहिलाभन्दा। भन्नेको मतलब 1/2 राख्दाखेरि मोटो हुने रहेछ। हेर्नुहोस्, मतलब यस्तो खाले नम्बर राख्नुभयो भने 1/a टाइपको नम्बर राख्नुभयो भने चाहिँ हैन मोटो हुने रहेछ है। अहिले यहाँ 2 मात्र राखेको छु, 3 राख्दाखेरि अझै मोटो हुन्थ्यो, 1/3 राख्दा अझै मोटो हुन्थ्यो, र यहाँ 3 राखेको भए अझै पातलो हुन्थ्यो, यो 4 राखेको भए अझै पातलो हुन्थ्यो। ठिक छ। र यहाँबाट अब 1/3 राखेको भए अझै मोटो, 1/4 राखेको भए अझै मोटो हुन्थ्यो।
सर कन्स्ट्यान्ट त्यो फ्र्याक्सनमा हुन्छ भने त्यो मोटो हुन्छ।
हजुर, कन्स्ट्यान्ट फ्र्याक्सनमा हुन्छ भने मोटो हुन्छ। हजुर, ठिक छ। अब यहाँबाट तपाईँले थाहा पाइसक्नुभयो होला। यसको के होला त? यसको सेम टु सेम यही होला, हो कि होइन? ल भन्नुहोस् त, पुरै ग्राफै
नेगेटिभ होला तलतिर।
खालि तल फर्केको हुन्छ, सेम टु सेम यही हुन्छ है। नत्र भने पोइन्टहरू निकाल्नुहोस् त। 0 राख्नुभयो भने 0 आउँछ, हेर्नुहोस्। 2 राख्नुभयो भने 2 आउँछ तर नेगेटिभ साइन छ, -2 हुन्छ। -2 राख्नुभयो भने पनि 2 आउँछ तर नेगेटिभ साइन छ, -2 हुन्छ।
माइनस
4 राख्नुभयो भने 8 आउँछ तर माइनस अगाडि भएको कारणले यसरी हैन, नेगेटिभ साइन भयो भने तल फर्केको हुन्छ क्या, नत्र भने सेम हुन्छन् यसरी। ठिक छ। अब यहाँबाट एउटा कुरा टिप्नुहोस्, के कुरा टिप्नुहोस् भन्दाखेरि मोटो कतिखेर हुन्छ, पातलो कतिखेर हुन्छ भन्ने कुरा हो। ठिक छ। यसलाई मैले तल राखिदिन्छु है, यो अहिले गरौँ ल, सरी। ल हेर्नुहोस्, यसलाई चाहिँ मैले यस्तो उसमा बनाएँ है, y equal to ax square, यस्तो फर्मेटमा छ भने हैन, यस्तो फर्मेटमा छ भने यदि a को मान, a को भ्यालु, यदि a को भ्यालु, अब त्यो नम्बरलाई कस्तो नम्बर भनिन्छ ल भन्नुहोस् त? 1 भन्दा ठुलो नम्बर हुन्, जुन मैले 2 3 4 भने नि हैन, त्यो 1 भन्दा ठुला नम्बर हुन्। र यो 1/2 1/3 यिनीहरू चाहिँ के हुन्? 1 भन्दा सानो नम्बर हुन्।
1 भन्दा सानो।
बुझ्नुभयो? रिप्रेजेन्ट गर्न पर्यो भने यस्तो खाले भन्दाखेरि 1 भन्दा ठुला भन्न पर्यो हैन। जब फ्र्याक्सन टाइपमा जुन अघि आएको थियो यस्तो भन्न पर्यो भने 1 भन्दा साना भनिदिने, 1 भन्दा साना है। नेगेटिभ नम्बरलाई भन्न पर्यो भने 0 भन्दा साना भन्न पर्छ, नेगेटिभ नम्बरलाई भन्न पर्यो भने 0 भन्दा साना हैन, नेगेटिभ नम्बरलाई 0 भन्दा साना।
साना भन्नु पर्यो हैन। र यस्तो नम्बरलाई 1 भन्दा साना भन्नु पर्यो, 1 भन्दा साना भन्नु पर्यो, ठिक छ। यिनीहरू त 1 भन्दा ठुला भइहाले नै। यदि ए को भ्यालु 1 भन्दा ठुलो छ भने, 1 भन्दा ठुलो छ भने, ठुलो छ र जति ठुलो हुँदै जान्छ, ठुलो हैन, 1 भन्दा ठुलो हुँदै जान्छ भने ए को भ्यालु हुँदै जान्छ भनेर भनौँ न, जति ठुलो हुँदै जान्छ त्यति पातलो हुँदै जाने हो क्या। त्यही भएर 1 भन्दा जति ठुलो हुँदै जान्छ, जति 1 भन्दा जति ठुलो हुँदै जान्छ, जति ठुलो हुँदै जान्छ प्याराबोला को विड्थ मोटाइ भने पनि भयो, मोटाइ घट्दै जान्छ, घट्दै, चौडाइ भने पनि भयो है।
चौडाइ
विड्थ भनेको चौडाइ हो, चौडाइ। लम्बाइ त त्यो इन्फिनिटीसम्म जान्छ, यो कहाँसम्म जान्छ? इन्फिनिटीसम्म जान्छ उता, ठिक छ। अब त्यो अनुसारले अब इन्फिनिटीमै गएर मोटाइ नाप्नु भयो भने, चौडाइ नाप्नु भयो भने इन्फिनिटी नै होला। तर चाहिँ अरू प्याराबोलाको कम्पेरिजनमा नाप्दाखेरि चाहिँ हाम्रो चौडाइ चाहिँ के भयो त? घट्दै जान्छ भन्ने कुरा भयो यहाँ, ठिक छ। ए को मान, ए को भ्यालु, यो ए लेखेँ मैले, y equal to ax square लेख्दैछु है यहाँ ए। अब हेर्नुहोस्, यसैलाई मैले कपी पेस्ट गरिदिउँ। यदि ए को भ्यालु 1 भन्दा, यदि नलेखौँ, ए को भ्यालु मात्रै लेखौँ होइन, ए को भ्यालु 1 भन्दा जति सानो हुँदै जान्छ, 1 भन्दा सानो कसरी भन्ने, जति सानो त जति सानो हुँदै जान्छ, ब्राकेटमा 0 भन्दा ठुलो भन्छु है, फेरि 1 भन्दा सानो भन्नाले 0 -1 यिनीहरूलाई बुझ्नु होला नि, ब्राकेटमा 0 भन्दा ठुलो लेख्छु, 0 भन्दा ठुलो, 1 भन्दा सानो भनेको त फेरि 0 पनि बुझ्नु होला नि त, 0 भन्दा ठुलो 1 भन्दा सानो, यस्ता नम्बर सबै 0 भन्दा ठुलो 1 भन्दा साना हुन्, हुँदै जान्छ। प्याराबोलाको विड्थ चौडाइ के हुन्छ त? बढ्दै जान्छ, चौडाइ के हुन्छ त? बढ्दै जान्छ, ठिक छ। यो यहाँबाट आयो, यहाँबाट यो कुरा थाहा भयो है, नेगेटिभ छ भने तल फर्केको हुन्छ भन्ने कुरा थाहा भयो, पोजिटिभ छ भने माथितिर फर्केको हुन्छ भन्ने कुरा थाहा भयो। अब यो हेर्नुहोस्, यसको चाहिँ मैले तपाईँले अब ग्राफ गर्न बनाउन त जान्नुभयो तपाईँले है, ग्राफ बनाउन तपाईँले जान्नुभयो, नत्र भने अझै गर्नुहुन्छ भने अब यसैको ग्राफ बनाउनुहोस्, कस्तो बनाउनुहुन्छ। यसको ग्राफ यस्तो खाले आउँछ, हेर्नुहोस्, 0 राख्नुभयो भने एक्सको ठाउँमा 0 राख्नुहोस् त, 0 स्क्वायर प्लस 2 कति आउँछ? 2 आउँछ हैन। अब 0 राख्नुभयो, अब -1 र 1 राख्नुहोस्, कति आउँदो रहेछ? 3 र 3 आउँदा सेम आउँदो रहेछ। भने पछाडि 2 र -2 राख्नुहोस्, कति आउँछ? 2 स्क्वायर 4, 4 प्लस 2 6 भयो, -2 राख्दा पनि 6 आयो हैन। यदि तपाईँले ग्राफ कोर्नुभयो भने हेर्नुहोस् यस्तो किसिमले ग्राफ पाउनुहुन्छ है। भनेपछि के देख्नुभयो यहाँ? यहाँ +2 हुँदाखेरि हेर्नुहोस्, यतापट्टि +2 भएको कारणले यो माथि दुई स्टेप माथि उठ्यो, नत्र भने यही यो ग्राफ भनेको यहाँको ग्राफ सेम हो, यो ग्राफ र यो ग्राफ सेम हो। y equal to x square भन्ने जुन ग्राफ छ यहाँ एकदमै सेम टु सेम ग्राफ हो यो है। फर्स्टमा बनेको जुन ग्राफ छ यो first graph y equal to x square जुन छ यो ग्राफ र यहाँपट्टि बन्यो नि जुन y equal to x square plus 2 हैन, यो सेम टु सेम ग्राफ हो, यसको विड्थ मोटाइ पनि त्यही छ, सबै चिज सेम छ। तर यहाँ +2 भएको कारणले गर्दाखेरि दुई स्टेप माथि उठ्यो क्या, दुई स्टेप कहाँ गयो? आफ्नो ठाउँबाट माथि गयो +2 भएको कारणले। +3 भनेको भए 3 स्टेप माथि जान्थ्यो। तपाईँले चेक गर्न सक्नुहुन्छ। Y equal to x square plus 3 भनेको भए 3 स्टेप माथि जान्थ्यो, 3 स्टेप है। यहाँ हेर्नुहोस् त, एक स्टेप माथि, दुई स्टेप माथि गए गएन। त्यस्तै हेर्नुहोस् यहाँपट्टि हेर्नुहोस्, यो ग्राफको हेर्नुहोस् यतापट्टि y equal to x square minus 3, यसको मैले हेर्नुहोस् 0 पुट गर्दाखेरि -3 आयो। तपाईँले चेक गर्न सक्नुहुन्छ, 0 राख्नुहोस् त -3 आउँछ। -1 राख्नुभयो भने -2 आयो, +1 राख्नुभयो भने -2 नै आउँछ, -2 राख्नुभयो भने 1, 2 राख्नुभयो भने 1। प्लट गर्नुहोस् त यस्तो किसिमको ग्राफ पाउनुहुन्छ। प्लट गरेर हेर्नुहोस् त यस्तो किसिमको ग्राफ पाउनुहुन्छ। भन्दाखेरि -3 हुँदाखेरि त हेर्नुहोस्, -3 हुँदाखेरि त त्यो ग्राफ जस्ताको त्यस्तै -3 0, यो भनेको -1, यो भनेको -2 र यो भनेको -3, -3 स्टेप तल गयो। मतलब भर्टेक्स पहिला 0 0 मा थियो हैन, भर्टेक्स कहाँ पुग्यो? 0 2 मा पुग्यो। र यहाँ कहाँ पुग्यो भन्दाखेरि भर्टेक्स 0 -3 मा पुग्यो भर्टेक्स। बुझ्नुभयो? यहाँबाट के कुरा थाहा पाउनुभयो? यहाँबाट के कुरा थाहा पाउनुभयो भन्दाखेरि
माथि बढ्छ चाहिँ घट्छ सेन्टरबाट।
Y equal to x square plus के छ भने हैन, के को भ्यालु अनुसार, अब जस्तै के को भ्यालु नेगेटिभ हुन सक्छ, पोजिटिभ हुन सक्छ हैन, छ भने हेर्नुहोस् के को भ्यालु अनुसार के को भ्यालु पोजिटिभ छ भने माथितिर सर्छ, के युनिटले माथितिर सर्छ भर्टेक्स हैन। के को भ्यालु पोजिटिभ छ भने के सर्ने? पुरै प्याराबोला सर्ने हो हैन, सर्लक्क बोकेर भर्टेक्स सर्टेक्स सबै लिएरै जान्छ, ठिक छ, भर्टेक्स सर्टेक्स सबै लिएरै जान्छ, सबै प्याराबोला सर्ने हो, प्याराबोला नै सर्छ। के को भ्यालु पोजिटिभ छ भने प्याराबोला के युनिटले माथि सर्छ, ठिक छ। र यदि के को भ्यालु नेगेटिभ छ भने, के को भ्यालु नेगेटिभ छ भने तल सर्छ। कति युनिटले? के युनिटले तल सर्छ। माथिको ठाउँमा तल लेखिदिनु पर्यो। अरू केही चेन्ज हुन्छ त? केही चेन्ज हुँदैन, ठिक छ, केही चेन्ज हुँदैन। कुन ग्राफको प्याराबोला भन्दाखेरि प्याराबोला y equal to x square को जस्तै हुन्छ, मतलब y equal to x square का ठ्याक्क हुबहु प्याराबोला हुन्छ जुन चाहिँ के युनिटले माथि सरेको हुन्छ। प्याराबोला चाहिँ y equal to x square जस्ताको त्यस्तै सेम टु सेम हुन्छ भनेर लेखिदिन्छु, सजिलो हुन्छ। प्याराबोला चाहिँ y equal to x square ले जस्तो बनाउँछ त्यस्तो सेम टु सेम हुन्छ, त्यस्तै सेम टु सेम हुन्छ। ठिक छ, ठिक छ है। यो पनि पोइन्ट भयो। अब यस्तो खाले प्याराबोला हेर्नुहोस्, X minus 3। Check गर्नुहोस् त यो राखेर हेर्नुहोस्। अब यस्तो खाले छ भने हेर्नुहोस्, एक्सको ठाउँमा सिधै 3 राख्नुहोस् त। एक्सको ठाउँमा 3 राख्नुभयो भने 3 माइनस 3 0 हुन्छ, 0 स्क्वायर भनेको 0। 3 राखेर मैले पहिले चेक गरिसकेँ हो। 3मा कति आयो त? 0 आयो हैन। अब तपाईँले के राखेर चेक गर्नुहुन्छ ल भन्नुहोस् त। 3को वरिपरिका पोइन्ट पनि चेक गर्नुहोस्, 3को वरिपरि 1 र 2 चेक गर्नुहोस् हैन। त्यस पछाडि फेरि अब तपाईँलाई लाग्छ कि यही यसैको उसमा सेम भ्यालु आइरहेछ भनेर लाग्छ भने त्यस पछाडि तपाईँले यसरी उ गर्नु होला। 3को दुवै साइडतिरको, 3को दुवै साइडतिरको भ्यालु राख्नुहोस्। 3को एउटा साइड हो 2, अर्को साइड हो 4 हैन। एकचोटि 2 राखेर चेक गर्नुहोस्, एकचोटि 4 राखेर चेक गर्नुहोस्। कति आयो? सेम आयो। सेम आयो भनेदेखि 2 राख्दा र 4 राख्दा सेम आयो भनेदेखि अब बुझिहाल्नुहोस् कि 3 नै बिचको हो भनेर हैन। अब एक स्टेप यता 1, अर्को उतापट्टि साइडतिर 5 राखेर चेक गर्नुहोस्, सेम आयो भ्यालु। सेम आयो भनेपछि त्यसरी चाहिँ तपाईँले प्लट गर्नुहोस्। बुझ्नुभयो कसरी प्लट गरेको बुझ्नुभयो? यो भन्नुको मतलब यो प्याराबोलालाई मैले प्लट गरेर हेर्दाखेरि कस्तो देखियो त भन्दाखेरि यो यसको सिफ्ट भएको छ कसरी भन्दाखेरि 3 युनिटले। प्याराबोला कतातिर सिफ्ट भयो भन्दाखेरि लेफ्ट राइट सिफ्ट भयो हैन। यहाँ 3 भएको कारणले गर्दाखेरि 3 युनिटले राइटतिर सिफ्ट भएको छ। अब यहाँ 4 प्लस 4 छ, प्लस 4 हुँदाखेरि हेर्नुहोस् त यो ग्राफ तपाईँले बनाउन जान्नुहुन्छ, अब ग्राफ बनाउन नसिकाम हैन। ग्राफ बनाउँदाखेरि यस्तो खाले ग्राफ आयो। अब ग्राफबाट के देखिन्छ भन्दाखेरि प्लस 4 हुँदाखेरि नेगेटिभतिर सिफ्ट भएको छ। कति युनिटले? 4 युनिटले सिफ्ट भएको छ, 4 युनिटले सिफ्ट भएको छ। 3 युनिटले सिफ्ट भएको छ यतातिर राइटतिर। भनेपछि नेगेटिभ साइन हुँदाखेरि राइटतिर सिफ्ट हुँदो रहेछ, पोजिटिभ साइन हुँदाखेरि लेफ्टतिर सिफ्ट हुँदो रहेछ। कुराकानी क्लियर? कुराकानी क्लियर छ?
मिल्यो कि मिलेन भनेर चेक गर्न नि हुन्छ होइन सर?
मिलेको मिलेन भनेर अब यो तपाईँले ग्राफ बनाउनु, प्याराबोलाको ग्राफ बनाउनु,
भन्नाले यो ग्राफ प्लट गरेको, ग्राफ प्लट गरेको मिलेछ कि मिलेको छैन भनेर त्यसरी पनि थाहा पाउन सकियो।
त्यसरी पनि थाहा पाउन सकियो। तर यो
सर अनि त्यो y equal to x plus 4 whole square छ नि, त्यसमा x को भ्यालु 6 राख्दा 4 आएको, y को भ्यालु
एक्सको भ्यालु कति राख्नुभयो?
6 राख्दा।
6?
हजुर, त्यहाँ 4 आएको भनेको।
ए 6 होइन, यो 6 होइन है। कति हो भन्दाखेरि -2 र -6 हो। यो चाहिँ -6 हो है। -6 प्लस 4 गर्दाखेरि -2 हुन्छ, -2 को स्क्वायर चाहिँ 4 हुन्छ। माइनस लेख्न बिर्सेछु, ठिक छ। सबैभन्दा सुरुमा मैले -4 लेखेँ है। -4 लेख्दाखेरि 0 आयो। त्यस पछाडि -4 को वरिपरिका एउटा हुन्छ -3, अर्को हुन्छ -5। -3 र -5 लिएर चेक गरेँ, 1 र 1 सेम आयो। त्यस पछाडि फेरि एक स्टेप यता, एक स्टेप यता भनेको -2 हैन, र यतापट्टि चाहिँ -6, -2 र -6 राखेँ, 4 4 आयो। अनि यसरी मेरो चाहिँ ग्राफ बन्यो हो। यस्तो किसिमको ग्राफ आयो। अब यहाँबाट के पोइन्ट आयो भन्दाखेरि यहाँबाट यदि अब मैले भित्रै माइनसलाई भित्रै राखिदिन्छु, हेर्नुहोस्, y equal to x minus h को होल स्क्वायर।
माइनस यहाँ अलरेडी छ है। एच को भ्यालु पोजिटिभ छ भने राइटतिर सिफ्ट हुन्छ। हेर्नुहोस्, एच को भ्यालु अब नेगेटिभ साइन मैले यहाँ भित्रै हाल्दैछु। एच को भ्यालु पोजिटिभ छ भने प्याराबोला कतातिर सिफ्ट हुन्छ? प्याराबोला एच युनिटले, कति युनिटले? एच युनिटले कता सिफ्ट हुन्छ? राइटतिर सिफ्ट हुन्छ है। नेगेटिभ साइन भित्रै आएर छु मैले, त्यही भएर यो पोजिटिभ हुनपर्छ है एचको भ्यालु। अब एचको भ्यालु नेगेटिभ भयो भने, एचको भ्यालु नेगेटिभ भयो भने यहाँ पहिल्यै एउटा नेगेटिभ साइन छ, नेगेटिभ नेगेटिभ पोजिटिभ हुन्छ क्या। हो। अब हेर्नुहोस् अर्को पोइन्ट, कपी पेस्ट। एच को भ्यालु नेगेटिभ भयो भने हेर्नुहोस्, एच को भ्यालु नेगेटिभ भयो भने याद गर्नु होला, नेगेटिभ भयो छ भने, नेगेटिभ छ भने प्याराबोला एच युनिटले लेफ्टतिर सर्छ, लेफ्टतिर सिफ्ट हुन्छ है। कति युनिट? लेफ्टतिर सिफ्ट हुन्छ, एच युनिटले लेफ्टतिर सिफ्ट हुन्छ। ठिक छ, यो बुझ्नुभयो यहाँ?
सर अनि वाइ बराबर त यक्स, त्यसमा माइनस भ्यालु मात्रै किन राख्यौँ, पोजिटिभ नराखेर?
कुन चाहिँ यहाँपट्टि?
हजुर।
ए पहिला सुरुमा हेर्नुहोस्, मैले यहाँ 4 देख्ने बित्तिकै मैले यहाँ -4 राखेँ है, र अलरेडी मैले पढेको हुनाले मलाई यो आइडिया आयो। तपाईँले पनि अब हेर्नुभयो, जान्नुभयो, पढ्नुभयो, अब इक्जाममा यही अनुसारले पोइन्ट प्लट गर्नुहोस् भन्न खोजेको क्या मैले। एउटा कुरा तपाईँलाई के थाहा भयो भन्दाखेरि यो एक्स प्लस 4 आछ भने यसको एक्सिस, एक्सको एक्सिस यही 4 भन्ने लाइन हुन्छ, मतलब -4, x equal to -4 भन्ने लाइन नै यसको के हुन्छ? एक्सिस हुन्छ, प्याराबोलाको एक्सिस हुन्छ। Is the axis of parabola. यसलाई भनिन्छ एक्सिस, एक्सिस अफ प्याराबोला हो यो। यसमा चाहिँ के लाइन भयो भन्दाखेरि यो x equal to 3 line हो। एक्सको भ्यालु जहाँ 3 छ त्यहाँ तपाईँले स्ट्रेट लाइन तानिदिनु भयो भने x equal to 3 line हो त्यो। हिजो मैले सिकाएको थिएँ अस्ति, एक्सिस अफ प्याराबोला। अब एक्सिस अफ प्याराबोला थाहा छ भने तपाईँले हैन त्यो एक्सिस भन्दा एक एक स्टेप गरेर पोइन्ट लिनु होला, एक एक स्टेप गरेर पोइन्ट लिनु होला। जस्तै 4 -4 भन्ने एक्सिस हो भने अब -3 लिनुहोस् एउटा पोइन्ट, एउटा पोइन्ट -5 लिनुहोस्, त्यस पछाडि -2 एउटा पोइन्ट लिनुहोस् र -5 पोइन्ट लिनुहोस्, -6 पोइन्ट लिनुहोस्, यसरी लिनु होला। अब त थाहा भयो नि त तपाईँलाई यहाँबाट, ठिक छ। र यस्तो प्याराबोलाको के हुन्छ? X equal to h नै के हुन्छ त? x equal to h भन्ने लाइन प्याराबोलाको के हुन्छ? एक्सिस हुन्छ। ठिक छ, कुराकानी बुझिन्छ? अब हेर्नुहोस्, अब मैले सबैलाई मिसाइदिएको छु। अब हामीले यहाँ के के पढ्यौँ भन्दाखेरि यस्तो एक्स माइनस एच टाइपको पढ्यौँ र यतापट्टि के भएको पनि पढ्यौँ, छुट्टा छुट्टै गरेर पढेको हेर्नुहोस्, प्लस के होइन, र एउटा कन्स्ट्यान्ट ए भन्ने, सबैलाई मिसाइदिउँ त, सबैलाई मिसाइदिउँ। ए पनि मिसाइदिउँ, के पनि मिसाइदिउँ र यो एच पनि मिसाइदिउँ, यो एच पनि मिसाइदिउँ। त्यस पछाडि हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है, हेर्नुहोस्। अब ए को भ्यालु चाहिँ मैले 1 राखेको छु, किन अब 2 3 राख्ने, पातलो मात्रै हुन्छ, त्यति मात्रै थाहा छ हामीलाई हैन। ए ले गर्दाखेरि के हुन्छ त, मोटो हुन्छ कि पातलो हुन्छ भन्ने कुरा मात्रै हाम्रो हो कुराको, त्यही भएर मैले 1 राखेँ ए को भ्यालु। एच को ठाउँमा चाहिँ मैले 2 राखेँ, के को ठाउँमा चाहिँ मैले 3 राखेँ भने हाम्रो प्याराबोला यस्तो किसिमले बन्न जान्छ। हेर्नुहोस्, तपाईँले पोइन्ट प्लट गरेर हेर्न सक्नुहुन्छ। पोइन्ट हेर्नुहोस्, एक्स वाई हेर्नुहोस्, एक्स को भ्यालु कति राख्दाखेरि कति आउँछ हेर्नुहोस्। मैले चेक अब गरिनँ, सिधै मैले हेर्नुहोस् एक्स को भ्यालु मैले पहिला 2 राख्छु। किन 2 राख्छु भन्दाखेरि हेर्नुहोस् यहाँनिर हेर्नुहोस् -2 छ यहाँ, देख्नुभयो -2। एक्स को ठाउँमा 2 राखेँ भने 0 आउँछ क्या त्यो ठाउँमा। एक्स को ठाउँमा मैले 2 राखेँ भने यहाँ 2 - 2 0 हुन्छ, हो 0 हुन्छ त्यहाँ, हो 0 भएपछि 0 इन्टु 1 0 भयो, तर यहाँ +3 छ, त्यही भएर यहाँ 3 भयो, 2, 3 एउटा पोइन्ट आयो, ठिक छ। अब 2 भन्दा यतापट्टि राख्छु, 1 राख्छु, हेर्नुहोस् 1 राखेर चेक गर्छु र 1 राखेर चेक गर्छु र 2 भन्दा अर्को उतापट्टिको 3 राखेर, नेबरिङ 1 र 3 2 का नेबर हुन्। 1 राखेर चेक गर्नुहोस् त, 1 - 2 -1 हुन्छ, -1 को स्क्वायर 1 हुन्छ, 1 + 3 4 हुन्छ। हेर्नुहोस् 3 - 2 पनि 1 हुन्छ, 1 को स्क्वायर 1 भयो, +3 4 भयो, हो। हेर्नुहोस् कहाँ कुरा चाहिँ तपाईँको स्क्वायर भइदिन्छ के, त्यो हेर्ने हो। यहाँ भित्र चाहिँ स्क्वायर हुने कुरा चाहिँ यहाँ छ क्या, स्क्वायर हुने। यहाँ चाहिँ नेगेटिभ नम्बर भयो भने पनि स्क्वायर हुन्छ, पोजिटिभ नम्बर भयो भने पनि स्क्वायर हुन्छ। यो भित्र क्या -1 राख्दा पनि 1 भयो, 1 राख्दा पनि 1 भयो। अब अर्को यस्तो नम्बर चुज गर्नुहोस् ताकि त्यहाँ -2 आओस् यसरी। अब त्यो नम्बर भनेको कति हो भन्दाखेरि 5 हो, 5 होइन 4 हो, एउटा 4 हो, अर्को 0 हो। हेर्नुहोस् एउटा 0 राख्नुहोस्, 0 राख्नुभयो भने -2 आउँछ, -2 को स्क्वायर 4 भयो, 4 + 3 7 भयो। र अर्को कति राख्नुहोस् भन्दाखेरि 4 राख्नुहोस्, 4 - 2 2 हुन्छ, 2 को स्क्वायर 4 भयो, 4 + 3 7 भयो। ग्राफ चाहिँ आफै प्लट गर्नुपर्ने, तर ग्राफ चाहिँ यही आउँछ क्या, मैले थोरै न ढाँटेर यताउति लेख्छु र तपाईँले चेक गर्नुभयो भने त्यही आउँछ, ठिक छ। कसरी पोइन्टहरू राख्ने पनि अब थाहा पाउनुभयो तपाईँले। भन्नुको मतलब हेर्नुहोस्, यस्तो हुँदाखेरि तपाईँको ग्राफ यता यस्तो किसिमको आछ। अब यहाँबाट के थाहा भयो भन्दाखेरि 2 युनिटले राइटतिर सिफ्ट भएको छ। हेर्नुहोस् 2 युनिटले राइटतिर सिफ्ट भएको छ हैन, सिफ्टेड बाई हो। र 3 युनिटले माथितिर सिफ्ट भएको छ। हेर्नुहोस् 3 युनिटले माथितिर सिफ्ट भएको छ, 3 युनिटले माथितिर सिफ्ट भएको छ।
त्यसमा के सर ए 2 3 भएको भए के हुन्थ्यो?
पातलो हुन्थ्यो, अरू केही हुन्थेन, अलिकति यो पातलो हुन्थ्यो यसरी। पहिले हामीले गरिसकेको छौँ ए वाला चाहिँ।
चौडाइ कम हुन्छ।
चौडाइ कम हुन्थ्यो, पातलो हुन्थ्यो। ए को काम त्यही हो क्या, पातलो गराउने काम हो।
अब हेर्नुहोस्, के को काम के हो? तल र माथि सिफ्ट गर्ने हो। एच को काम लेफ्ट एन्ड राइट सिफ्ट गर्ने हो। एच को ठाउँमा 2 छ, त्यही भएर 2 युनिटले राइट सिफ्ट भयो। के को ठाउँमा 3 छ, त्यही भएर 3 युनिटले माथितिर सिफ्ट भयो। कुराकानी क्लियर छ?
Yes sir.
अब के छ? अब तपाईँलाई यस्तो खाले, अब यस्तो टाइपमा गर्नुभयो होइन। अब यो वाला क्वेसन गर्नुहोस्, प्लट गर्नुहोस् ग्राफमा। Y is equal to x square minus plus 2x minus 3। X को भ्यालु यसरी सिफ्ट, यसरी उ गर्नु होला, एक्स र वाइ लेख्नु होला, त्यस पछाडि त्यसका पोइन्टहरू निकालेर प्लट गर्नु होला है। कस्तो हुन्छ भनेर जान्नु सुरुमै पर्दैन, पहिला एक्स को ठाउँमा राख्नुहोस् भ्यालुहरू, त्यस पछाडि वाइ को भ्यालु आफै निस्किन्छन्, त्यस पछाडि प्लट गर्नुहोस् क्या। यो प्लट गरेर मलाई देखाउनुहोस् त, यसको भर्टेक्स कति निकाल्नुहुन्छ तपाईँहरूले। ल गर्नुहोस् त यो क्वेसन। यदि क्लासमा पहिल्यै पढ्नु भएको छ भने त्यो तरिकाले नगर्नुहोस्, मैले भनेको अनुसारले गर्नुहोस् न। एक्स को भ्यालु पुट गर्नुहोस्, एक्स को भ्यालु अब मानौ 0 पुट गर्नुहोस्, 1 पुट गर्नुहोस् होइन, चेक गर्नुहोस् आफै। 1 2 3 अथवा -1 -2 3 सबै राखेर चेक गर्नुहोस्। 1 2 3 1 -1 पनि राख्नुहोस्, 2 -2 3 -3, 1 -1 2 -2 3 -3 राखेर चेक गर्नुहोस्। पोइन्ट भन्नुहोस् त कति कति आयो तपाईँहरूको? के हो यहाँ 0 राख्दाखेरि 0 को स्क्वायर 0 प्लस 2 0 जा 0 -3 -3 आउँछ।
-3।
1 राख्दाखेरि
0।
0।
1 प्लस 2 3 -3 0, 1 राख्दाखेरि 0 आयो। -1 राख्दाखेरि
Minus
कति आउँछ?
-4।
-4।
-1 -1 -2 3 2 5 -4। गुड। 2 राख्दाखेरि 2 2 जा 4, अनि यता पनि 4, 4 4 8 -3 5 3 8।
5।
5।
5।
-2 राख्दाखेरि 4 भयो, -0 -3 नै हुन्छ
4। 3 हुन्छ।
होइन। भनेपछि कहाँ गएर सेम सेम भ्यालु आयो त्यहाँ तपाईँले थाहा पाइसक्नुभयो, सेम सेम भ्यालु आयो, रिपिट भयो, 0 र -2 मा आयो। हेर्नुहोस् त एकैचोटि। भनेपछि यो सेम सेम आएको छ भने पछाडि तपाईँले आफै त्यो अनुसारले नै बुझ्नु होला। अनि त्यस पछाडि हेर्नुहोस् 3मा कति आउँछ ल भन्नुहोस् त, 9 6 15,
12।
15 -3 12, -3मा -3 9 6 3 9 0 आउँछ क्या हो, 0 आउँछ। 3 3 9 भयो, यो -6 हुन्छ, -3 6 3 9 9 0 हुन्छ। अब ग्राफ प्लट गरौँ।
तर 0 0 नि रिपिट भयो तल।
हजुर,
यसमा के 0 0 नि आखा दुई फेरि।
0 0 पनि दुई फेरि आयो त के भयो त 0 0। अब हामीलाई जरुरी छैन नि भर्टेक्स यही 0 हुनपर्छ भनेर। 1 0 एउटा प्लट गरिदिनुहोस्, 1 0 कहाँनिर छ खोजेर, -3 0 कहाँनिर छ त्यो एउटा पोइन्ट प्लट गरिदिनुहोस् है। अनि यहाँ पनि 0 -3 छ, -2 -3 छ, खोजेर प्लट गरिदिनुहोस्। अब यिन दुइटैको कहीँ बिचमा तपाईँको भर्टेक्स पर्छ हेर्नुहोस्। अब मैले ग्राफ यहाँबाट कपी पेस्ट हान्छु,
सर -18 जस्तो लाग्यो।
कति आयो
-18 जस्तो आयो।
भर्टेक्स पत्ता लगाउनुहोस् क्या। ल त्यस पछाडि तपाईँलाई मैले एउटा फर्मुला बताएर अनि क्लास एन्ड गर्छु।
त्यो फर्मुलाबाट गरे पनि हुन्छ, नत्र अझै एउटा तरिका छ, त्यो तरिकाले गरे पनि हुन्छ। ल एउटा स्ट्रेट लाइन बनाएँ, त्यस पछाडि अझै एउटा स्ट्रेट लाइन मैले यहाँ बनाएँ, ठिक छ। अब पोइन्टहरू प्लट गरौँ। 0, -3, 0, -3, 1, 2, 3।
-4 आयो सर।
भर्टेक्स कति निकाल्नु भयो?
-4।
दुईटा पोइन्ट होला नि त। 0, -3, 1, 0, 1, 0 भनेको यही पोइन्ट हो। -1, -4, -1, 1, 2, 3, 4 यो पोइन्ट हो। त्यसरी 2, 5, 1, 2, 2, 5 हुन्छ, 1, 2, 3, 4, 5 त्यो माथि होला कतै। ल 3, 12, 3 को त झन् माथि गयो। अनि त्यस पछाडि -3 0, 1, 2, 3, -3 0 यहाँनिर छ होइन। -2, -3, 1, 2, 1, 2, 3, ए यो वाला हो। भनेपछि हेर्नुहोस् त यस्तो किसिमले आयो। मान्छे यही रहेछ त होइन, यहीँबाट घुमेर रहेछ। हेर्नुहोस् त यो एक युनिट यतातिर हेर्नुहोस्, एक युनिट यतातिर हेर्नुहोस् त, एक युनिट माथि छ, एक युनिट माथि छ। भनेपछि यहीँबाट घुमेर रहेछ।
-1 -4 sir.
-1, -4 तपाईँको के आयो त, ऊ आयो। अब यसको मैले डाइरेक्ट कसरी गर्ने, यस्तो खाले आयो भने यसरी गर्नु होला है। फर्मुला पनि म लेखाइदिन्छु, फर्मुला पनि डिराइभ भोलि गर्छु। डिराइभ चाहिँ है, भर्टेक्स चाहिँ कसरी पत्ता लगाउने हो भन्दाखेरि एच कमा के को डाइरेक्ट फर्मुला, एच भनेको एच के चाहिँ भर्टेक्स हो, रोक्नुहोस् है, HK is the vertex. यहाँ पनि तपाईँले हेर्नुहोस् एच र के भन्ने पोइन्ट भर्टेक्स थियो कि थिएन? भर्टेक्स is यस्तो खाले आयो भने तपाईँले के थाहा पाउनुभयो यहाँबाट, भर्टेक्स is H comma के हो कि होइन? ल भन्नुहोस् त, 2, 3 हो। भर्टेक्स is H comma के आएको थियो, भर्टेक्स एच कमा के नै हुन्छ। हेर्नुहोस् भर्टेक्स एच कमा के हुन्छ है। एच को फर्मुला चाहिँ h equal to minus b by 2a र के भनेको चाहिँ 4ac minus b square by 4a। अब यो एबिसी के हो नि त फेरि, यो बी के हो, ए के हो, यो सी के हो भन्दाखेरि यदि इक्वेसन चाहिँ यस्तो खाले छ भने होइन, for equation in the form, equation in the form चाहिँ y equal to ax square plus bx plus c। यसलाई के इक्वेसन भनिन्छ ल भन्नुहोस् त, यसलाई के इक्वेसन भनिन्छ ल भन्नुहोस्, कसलाई थाहा छ यो?
Quadratic equation. Quadratic equation.
हो, क्वाड्रेटिक इक्वेसन।
Quadratic equation.
यो चाहिँ general equation of quadratic equation हो, एकदमै general equation, y equal to ax square plus bx plus c, quadratic equation भन्छ यस्तोलाई, ठिक छ। यस्तो खाले इक्वेसन छ भने पहिला यसलाई कम्पेयर गर्नु होला, यसलाई चाहिँ कम्पेयर गर्नु होला यससित। कम्पेयर गर्नुभयो? ल मैले कम्पेयर गरिदिन्छु। Y equal to x square plus 2x minus 3 भयो। अब कम्पेयर गर्नुहोस्, ए को ठाउँमा के छ यहाँ भन्नुहोस् त, कसलाई भन्न सक्छ?
1।
1।
1 छ, ए इक्वल टु 1 भयो, बी को ठाउँमा
2।
2 भयो, सी को ठाउँमा -3 भयो हो।
2।
अब हेर्नुहोस् यो तरिकाले चाहिँ म अर्को क्लासमा सिकाउँछु हो। अब एच के भर्टेक्स कसरी निकाल्ने? H equal to minus b by 2a कति भयो? -2, बी भनेको 2, ए भनेको 1, कति भयो? -1 भयो। के भनेको कति भयो? 4ac minus b square by 4a formula, 4a भनेको 1, सी भनेको -3, माइनस बी स्क्वायर भनेको 2 को स्क्वायर, 4a 4 into 1 कति भयो? -12 minus 4 minus Divide by 4। 12 4 कति हुन्छ? 16 माइनस 16 बाई 4 कति आयो त? Minus 4। Therefore vertex equal to कति आयो? Vertex equal to minus h comma k हो है। एच कमा के एकचोटि लेखिदिन्छु, त्यस पछाडि हेर्नुहोस् एच कमा के यो चाहिँ कति भयो त भन्दाखेरि -1 -4। ठिक छ? ठिक छ, गर्न सक्नुहुन्छ?
ठिक छ।
ल, यो चाहिँ मैले सेम टु सेम
सकिन्छ।
यस यो अर्को सेम नै होला यो पनि।
सर, अनि प्याराबोलाको कोअर्डिनेट दिइराख्यो भने चाहिँ इक्वेसन निकाल्ने?
प्याराबोलाको ग्राफ दियो भने इक्वेसन कसरी निकाल्ने? के भन्नुभएको? के भन्नुभएको फेरि भन्नु त, मैले बुझिनँ, यो त लेख्दै थिएँ।
त्यो प्याराबोलाकोहरू कोअर्डिनेट दियो भने चाहिँ इक्वेसन कसरी निकाल्ने भन्नु?
ए प्याराबोलाको कोअर्डिनेट दियो भने इक्वेसन कसरी निकाल्ने? यस्ता पोइन्टहरू दियो भने अब यत्तिकै कुनै त्यस्तो पोइन्ट दिइहाल्यो भने चाहिँ अब त्यो तरिकाले भर्टेक्स दिएको भए चाहिँ सजिलो हुन्थ्यो। प्याराबोलाको इक्वेसन निकाल्नलाई भर्टेक्स दिनुपर्छ, भर्टेक्स मात्रै भएर पनि हुँदैन र त्यसको ए भन्ने मोटाइ कति हो, भर्टेक्स र मोटाइ भयो भने चाहिँ हाम्रो आउँछ है। भर्टेक्स र ए भन्ने चिज छ भने हामीले जस्तो सुकै प्याराबोला निकाल्न सक्छौँ, ठिक छ? ए भन्ने चिज चाहिन्छ, मोटाइ ए चाहिन्छ र भर्टेक्स चाहिन्छ, त्यति दुईटा भयो भने हामीले प्याराबोलाको इक्वेसन पनि बनाउन सक्छौँ, प्याराबोला जस्तो सुकै पनि आउँछ हाम्रो।
ठिक छ।
है, अब आजलाई यति गरौँ, भोलि चाहिँ अब यो फर्मुला पनि डिराइभ गरिदिन्छु यो भर्टेक्सको क्वाड्रेटिक इक्वेसनबाट कसरी भर्टेक्सको फर्मुला।
सर, भिडियो पठाइदिनु है
सर।
कुन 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 सर?
पिडिएफ।
हजुर,
सर, त्यो तपाईँ फिगरबाट सर यो कसरी भर्टेक्स निकाल्ने? मेरो लाइन कटिसकेको थियो सर, अलि म पढ्न पाएन, अलि भनिदिनु।
कुनबाट? यहीवाला क्वेसन?
सर यो हो सर, यही फिगरबाट तपाईँ कसरी निकाल्नु भयो सर यो -1, -4?
ए फिगरबाट कसरी निकाल्यो?
जुन अगाडि हुन्छ त्यो।
ए यो चाहिँ मैले हेर्नुहोस् सबै पोइन्ट प्लोट गरेँ है। यहाँ पोइन्ट चाहिँ मैले यत्तिकै ऱ्यान्डमली लिएको हो, मलाई कुनै पनि पहिला थाहा थिएन। 0 राखेँ -3 आयो होइन, यो आफै मैले ऱ्यान्डमली लिएको हो, ठिक छ। ऱ्यान्डमली लिएर प्लोट गरेँ, प्लोट गरिसके पछाडि हेर्नुहोस् मेरो चाहिँ मैले सेम भ्यालु कहाँनिर आएको छ त्यहाँबाट चेक गर्नुपर्छ क्या। जस्तै हेर्नुहोस् एउटा सेम भ्यालु वाइको सेम भ्यालु हेर्नुहोस् यहाँनिर आएको छ, यो ठाउँमा र यहाँ ठाउँमा है सेम भ्यालु आएको छ। भनेपछि तपाईँले त्यहाँबाट बुझ्नुहोस् कि अब यिनीहरू दुइटाको ठ्याक्क मिड पोइन्टमा नै के छ त यो भन्ने लाइन छ एउटा एक्सिस, यसको एक्सिस ठ्याक्क मिड पोइन्टमै हुन्छ क्या जब दुईटा पोइन्ट सेम आयो भने। अब त्यस्तै यो दुईटा पोइन्ट पनि के छ त सेम छ, यहाँ वाइको भ्यालु सेम छ यो दुईटा पोइन्टमा पनि। भनेपछि ठ्याक्क यसको मिड पोइन्टमै के हुन्छ त एक्सिस हुन्छ क्या, एक्सिस यसको मिड पोइन्टमै हुन्छ। भनेपछि भर्टेक्स जुन भर्टेक्स थियो हो त्यो भर्टेक्सको वाइ भन्ने चिज त आइसक्यो, भर्टेक्सको वाइ भन्ने चिज त आइसक्यो त्यहीँबाट, ठिक छ। हेर्नुहोस् मेरो दुईटा भ्यालु कुन कुन रिपिट भएको थियो भन्दाखेरि हेर्नुहोस् कुन कुनमा वाइको भ्यालु सेम आएको थियो, एउटा 0 0 सेम आएको छ यहाँ हेर्नुहोस् हैन, एउटा चाहिँ यो 1, 0 यो वाला छ, एउटा चाहिँ -3, 0 सेम आएको थियो, -3, यहाँ पनि -3 आएको छ। y को भ्यालु -3 -3 भन्नुको मतलब एउटा 0, -3 भन्ने पोइन्ट, अर्को चाहिँ -2 -3 यहाँनिर छ। भनेपछि यिन दुइटाको मिड पोइन्ट हेर्नुहोस्, -3 र 0 र 1 र 0 को मिड पोइन्ट निकाल्नुहोस् त कहाँ छ? -3, 0 र 1, 0 को मिड पोइन्ट कहाँ हुन्छ ल भन्नुहोस् त? मिड पोइन्ट यो र यो जोड्नुहोस्, डिभाइड बाई 2 गर्नुहोस्, -3 + 1 -2, -2 डिभाइड बाई 2 -1, -1, 0 चाहिँ हाम्रो मिड पोइन्ट हुन्छ हैन। -1, 0 हाम्रो मिड पोइन्ट हुन्छ। त्यस्तै तपाईँले यसको मिड पोइन्ट निकाले पनि हुन्छ, -2 -3 र 0, -3 को मिड पोइन्ट निकाल्नुहोस् त कहाँ आउँछ? -2 + 0 डिभाइड बाई 2 गर्नुभयो भने -1, तपाईँको -3 चाहिँ तपाईँको मिड पोइन्ट आउँछ हो। अब तपाईँको यो एक्सिस आइसक्यो, यो एक्सिस आइसक्यो तपाईँको, यो मेटाइदिए हेर्नुहोस्, एक्सिस आइसक्यो। एक्सिस भन्नाले कुन यो लाइन क्या, यो बिचको लाइन प्याराबोलाको जसले चाहिँ आधी आधी भागमा सिमेट्रिकली डिभाइड गर्छ त्यसलाई एक्सिस भनिन्छ। यो चाहिँ तपाईँको एक्सिस हो, एक्सिस आइसक्यो तपाईँको, यो एक्सिस आइसक्यो। कसरी आयो? मिड पोइन्ट निकालेर, मिड पोइन्ट निकालेर तपाईँको एक्सिस आयो हो। यसको इक्वेसन कति हो त? X equal to -1। अब भर्टेक्स निकाल्नु पर्यो भने हो यो एक्सिसको value x equal to -1 प्याराबोलाको इक्वेसनमा लगेर राखिदिनुहोस्। प्याराबोलाको इक्वेसनमा लगेर एक्सको भ्यालु -1 राख्नुहोस् त, वाइको भ्यालु जति आउँछ त्यो नै तपाईँको कति हो त? त्यो नै तपाईँको के हो त? भर्टेक्स हो। -1 राख्नुभयो भने -4 आउँछ वाइको भ्यालु, त्यो नै तपाईँको के हो त? भर्टेक्स हो। कुराकानी क्लियर?
Yes sir.
Yes sir.
तर अब त्यो तरिकाले नगर्नु होला। अब यहाँ त मलाई अब दुईटा सेम पोइन्ट आयो तब न ऊ भयो, अब जबसम्म सेम आउन तबसम्म गरिराख्नुहुन्छ, तर यो फास्ट हुन्छ, यो तरिकाले फर्मुलाबाट चाहिँ फास्ट हुन्छ। अब हेर्नुहोस् ठिक छ।
सर 8:35 हुन लाग्यो, 8:35।
ल, अब त अर्को नेक्स्ट क्लास होला नि त, इङ्ग्लिस क्लासहरू। म त इङ्ग्लिस पढाउँदिनँ।
Bye bye sir, video पठाइदिनु।
ल अब आजको क्लास इन्ड गरौँ है।
भिडियो।
Good night sir.